Hello friends, welcome to our CTEVT Education. र साथीहरू, फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। यो भिडियो तपाईँहरूको लागि इम्पोर्टेन्ट रहेछ। यो भिडियो तपाईँहरूको सिटिइभिटीको फिफ्थ सेमेस्टर कन्स्ट्रक्सन म्यानेजमेन्टबाट यो इम्पोर्टेन्ट न्युमेरिकल लिएर आएको छु, जुन न्युमेरिकल तपाईँहरूको 12देखि लिएर 16 मार्क्समा क्वेसन सोध्ने गरिन्छ। र आजको क्वेसन छ जुन कि 16 मार्क्समा सोधेको छ। तपाईँहरू 16 मार्क्समा सोधेको छ, यस्तो क्वेसन हुन्छ भने 16 मार्क्समा सोध्छ, तपाईँहरू ढुक्क भएर बस्नु। 12देखि 16 मार्क्समा क्वेसन सोधेकै पाइन्छ। तपाईँहरू जुन इयरमा पनि हेर्न सक्नुहुन्छ, क्वेसन ब्याङ्क पल्टाएर हेर्नु एकचोटि, जुन इयरमा पनि सोधेको पाइन्छ, 12देखि लिएर 16 मार्क्स, ठिक छ। यो क्वेसन सोल्युसन गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, पढ्ने साथीहरूले पनि सेयर गर्नुहोला। र साथीहरू, जाउँ अब क्वेसनतिर। क्वेसन के छ भने यहाँ हेरौँ, हेर्नु क्वेसन छ, The network diagram from the following project given below, find the critical path, critical activity, project completion time, EST, EFT, LFT, TF and FF. क्वेसनले दिएको छ एउटा नेटवर्क डायग्राम बनाउन भन्छ, सरी एउटा दिएको छ, गिभेन दिएको छ, गिभेनबाट निकाल्न भनेको छ। हामीलाई के भनेको छ, क्रिटिकल पाथ भनेको छ निकाल्न, critical activity, project completion time, EST, EFT, LST, TF, FF, यति हामीलाई फाइन्ड आउट गर्नु भन्छ। र यो पुरै फाइन्ड आउट गर्नको लागि तपाईँहरूको सोल्युसन गर्नुपर्ने हुन्छ, जुनबाट हामीले 16 मार्क्स पाइन्छ। कतिवटा, एउटा, दुईवटा, 3, 4, 5, 6, 7, 8, आठवटा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र सिम्पल छ साथीहरू, यदि राम्रोसँग बुझ्नुहुन्छ भने यो पुरै भिडियो हेर्नु होला, सिम्पल छ। हेर्नु, सरी, सबभन्दा पहिला के छ, एसएन छ 1 टु 11 नम्बरसम्म एक्टिभिटी दिएछ हामीलाई, एदेखि लिएर के नम्बरसम्म एक्टिभिटी छ र ड्युरेसन पनि दिएको छ, सबै एक्टिभिटीको ड्युरेसन पनि दिएको छ, प्रोसेसर एक्टिभिटी पनि दिएको छ। प्रोसेसर एक्टिभिटी भनेको अगाडि, सरी, प्रोसेसर एक्टिभिटी भनेको पछाडि अनि सक्सेसर एक्टिभिटी भनेको अगाडि, ठिक छ। प्रोसेसर भनेको पछाडि, प्रोडिसेसर भनेको पछाडि र सक्सेसर भनेको अगाडि, ठिक छ। र यो हामीले गिभेन दिएको हुन्छ टेबल, र यसबाट हामीलाई सोल्युसन गर्नुपर्छ। त सबभन्दा पहिला के गर्नुपर्छ, एउटा नेटवर्क डायग्राम बनाउनुपर्छ। सबभन्दा पहिला के गर्नुपर्छ, नेटवर्क डायग्राम बनाउनुपर्छ। यो जुन गिभेन दिएको छ नि, यसबाट पहिला नेटवर्क डायग्राम बनाउनुपर्छ। र नेटवर्क डायग्रामबाट नै पुरै हामी जति यो सोधेको छ नि सबै सोल्युसन नेटवर्क डायग्रामबाट नै आउँछ। त्यसैले तपाईँहरू नेटवर्क डायग्राम बनाउन सिक्नु भयो भने तपाईँहरू इजिली यो क्वेसन सोल्युसन गर्न सक्नुहुन्छ। हेर्नु अब, सरी, नेटवर्क डायग्राम कसरी बनाउँछ भने हेर्नु, सबभन्दा पहिला हेर्नु एक्टिभिटी के भन्छ, ए र बी, ठिक छ। के भन्छ एक्टिभिटी भन्छ ए र बी, ए को पछाडि केही छैन र बी को पछाडि पनि केही छैन। प्रोसिडर भनेको के भन्नु, के बुझ्नु, यदि यो एक्टिभिटी दिएछ नि, एक्टिभिटीको पछाडि छ भने त्यो हाम्रो प्रोड्युसेसर हो र अगाडि छ भने सक्सेसर हो। यो जुन एक्टिभिटी छ नि, एक्टिभिटीको अगाडि हुनेले अगाडि हुन्छ भने त्यो सक्सेसर एक्टिभिटी हुन्छ, यदि एक्टिभिटीको पछाडि हुन्छ भने त्यो प्रोड्युसेसर एक्टिभिटी हुन्छ। त यदि ए बीको पछाडि के छ, ए बीको पछाडि केही छैन भने के गर्ने हामी, सिम्पल एउटा यो लिने, यसको पहिला के गर्ने, यो रफमा गर्ने, के गर्ने, पहिला रफमा गर्ने, पहिला एकैचोटि फेयरमा नगर्ने, किनभने यो फिगर मिस्टेक नै हुन्छ, पहिला पहिला मिस्टेक नै हुन्छ, यस्तोको तरिकाले दिएको हुन्छ। इजिली 16 मार्क्समा क्वेसन सोधेको इजी त हुँदैन, तर पनि इजी छ, तपाईँले बुझ्नुभयो भने। यो हेर्नु, त्यो सबभन्दा पहिला के गर्ने, यो रफमा गर्ने। त्यो रफमा के गर्ने भने पहिला यो हेर्नु, ए र बीको पछाडि केही छैन, त ए र बीको पछाडि एउटा यो भयो ए, एउटा यो बी एक्टिभिटी, यसको पछाडि केही छैन, ठिक छ, यहाँबाट स्टार्ट भयो। त्यसपछि सीको पछाडि, ए सरी, ए को अगाडि के छ, सी छ, ए को अगाडि के छ, सी छ, ए को अगाडि सी छ, ठिक छ। त्यसपछि बी को पछाडि केही छैन, बी को अगाडि डी र एफ छ, बी को अगाडि डी र एफ छ, ठिक छ। त्यसपछि सी भयो, सी को अगाडि, सरी, सी को पछाडि ए छ, त सी को पछाडि ए छ, यहाँसम्म ठिक छ। र सी को अगाडि ई छ, त सी को अगाडि के छ, ई छ, त यहाँदेखि सी को अगाडि ई छ, अनि के हो, ई छ, ठिक छ। त्यसपछि डी को पछाडि बी, प्रोडिसेसर भनेको पछाडि होइन, डी को पछाडि बी, त्यो डी छ, डी को पछाडि बी छ, ठिक छ। त्यसपछि डी को अगाडि एफ, त्यो डी को अगाडि एफ, यसमा ठिक छ। त्यसपछि हेर्नु, डी को पछाडि भइहाल्यो, ई को पछाडि बी छ, त ई को पछाडि बी छ। तर यहाँ हेर्नु, यो क्वेसन मलाई लागेको मिस्टेक छ, कहाँ मिस्टेक छ भने म तपाईँलाई भन्दैछु अहिले।
हेर्नु, जुन यो डी छ नि, डी को त पछाडि बी छ, ठिक छ, यहाँसम्म डी को पछाडि बी छ, तर डी को अगाडि एफ छ, डी को अगाडि एफ छ, यो पनि ठिक छ। ई को अगाडि, ई को पछाडि बी, ई को पछाडि बी छ, छैन, यानि कि यहाँ के छ, गडबड छ, गडबड, ई को पछाडि बी। त साथीहरू, जुन क्वेसन छ, क्वेसन हाम्रो मिस्टेक छ। मिस्टेक कहाँ छ भने यो ई को, सरी, एफ को सट्टामा ई हुन्छ, यहाँ ई को सट्टामा एफ हुन्छ, यानि कि यहाँ के हुन्छ, डी र ई हुन्छ, यहाँ के हुन्छ, एफ हुन्छ। यो मिस्टेक छ, त्यसैले यो हाम्रो के भयो, रङ भयो। फेरिदेखि हामी बनाउँछौँ। यहाँ हेर्नु, यहाँ ए को अगाडि केही छैन, अनि कि यो यहाँबाट स्टार्ट भयो, ए को पछाडि केही छैन, अगाडि सी छ, ए अगाडि के छ, सी छ, ए को अगाडि, ए को बीको पनि पछाडि केही छैन, बीको पछाडि केही छैन, बीको अगाडि डी र ई छ। त्यहाँ के गर्ने, एउटा डी र एउटा ई, यो डी र यो ई, यो ई भयो, यो डी भयो, यो हाम्रो के छ, सी छ, होइन, ए को अगाडि के छ, सी छ, ठिक छ। त्यसपछि सीको पछाडि ए, त सीको पछाडि ए र सीको अगाडि के छ, एफ छ, त सीको अगाडि के छ, एफ, सीको अगाडि एफ, ठिक छ। त्यसपछि डीको पछाडि बी छ, डीको पछाडि बी, डीको पछाडि बी र डीको अगाडि एफ, त डीको अगाडि एफ, एफ भनेको यो के छ, यसरी, ठिक छ, डीको अगाडि एफ। त्यसैले यो मिस्टेक हुन्छ नि, त्यसैले मैले रफमा बनाएको भन्छु, पहिला रफमा बनाउनु, त्यसपछि यो यस्तो यस्तो हुन्छ होइन। त्यसपछि यहाँ हुन्छ, सरी, कुनै कारणवश भिडियो पज भएको थियो। यहाँ हेर्नु कहाँसम्म थियो हामी, डीको अगाडि के छ, एफ छ, त डीको अगाडि के गर्यो, एफ गर्यो होइन। यहाँदेखि गएर यसमा जोडिदियो भने डीको अगाडि एफ भयो। त्यसपछि के भन्नु छ, ईको पछाडि बी, ईको पछाडि के छ, बी छ, ठिक छ। हेर्नु ईको पछाडि बी छ, ठिक छ। त्यसपछि ईको अगाडि जी र एच, ईको अगाडि के छ, जी र एच छ, त्यसै कारण यहाँ के गर्ने, ईको अगाडि जी र एच, ईको अगाडि एउटा जी, सरी, जी र एउटा एच, ठिक छ, जी र एच भयो। त्यसपछि एफको पछाडि सी र डी, एफको पछाडि सी र डी छ, र त्यसपछि एफको अगाडि एच, एफको अगाडि के छ, एच छ, एफको अगाडि एच, यहाँ के हुन्छ, एफको अगाडि एच छ, तर यहाँ हेर्नु,
खाली से तिर्न त भ्या।
यहाँ के छ, अब यहाँ एफको अगाडि एच छ, तर यहाँ हेर्नु ई को अगाडि पनि जी र एच छ, ई को अगाडि पनि जी एच छ र एफको अगाडि पनि एच छ। अब एफको अगाडि एच, अब के गर्ने, यहाँदेखि यहाँ गएर गरिदिने, यहाँ नगर्ने, यो यसरी गर्नु त अवश्यमा अगाडि अझै यसमा प्रब्लम छ केही, तपाईँलाई म भनिदिन्छु अहिले, एक तपाईँहरू वेट गर्नु। यहाँ के छ, यसलाई उल्टाइदिनु, एच र जी के छ, ई को अगाडि जिएच, ठिक छ, ई को अगाडि जिएच र एफको अगाडि एच, एकछिनलाई मात्र मानेको हो। अब हेर्नु, जीको पछाडि ई, जीको पछाडि ई, जीको अगाडि के छ, आई र जे छ, जीको अगाडि के छ, आई र जे छ, आई जे, जीको अगाडि आई र जे, त्यसपछि एचको अगाडि ई र एफ, एचको अगाडि ई र एफ, एचको अगाडि ई र एफ। अब हेर्नु एच जुन छ, एचको पछाडि के छ, ई र एफ छ। अब जुन एफ छ, यो एच छ, यसको अगाडि ई र एफ। अब हेर्नु यहाँ जुन छ नि, यहाँ एच हुँदैन, किन हुँदैन, यहाँ के हुन्छ, यस्तो डट डट हुन्छ, डट डट भएकाले हेर्नु एच जुन छ नि, यसको पछाडि ई र एफ, यो ई भयो र यो एफ भयो। यहाँ डाइरेक्ट यसको मतलब हेर्नु म यहाँ दिन्छु एच, यहाँ यदि एच हुन्छ भने यो के हो, यो एच हो भने एचको पछाडि हामीलाई भनेको छ ई र एफ, ई र एफ भनेको यसरी यो ई यो एफ, यहाँबाट एच आउँछ, त्यो भनेको हो क्वेसनले। तर यहाँ हाम्रो एच जुन छ, यहाँ पनि हाम्रो ई को अगाडि एफको अगाडि एच, एफको अगाडि एच छ, एफको अगाडि एच भयो, तर ए को अगाडि पनि जीएच छ, त जीएच कसरी आउँछ? यो चाहिँ डट डट गरिदिने, ठिक छ। यो डट डट गरिदिने। त्यसपछि सिक्समा एफ इक्वल टु एच, एफको एच भयो, जीको ई आइजे, जीको पछाडि ई, यहाँ हेर्नु अब मिलिरहेछ। जीको पछाडि के छ? जीको पछाडि ई छ, जीको अगाडि आइजे, जीको अगाडि आइजे, ठिक छ। त्यसपछि आईको पछाडि जी, आईको पछाडि हेर्नु, आईको पछाडि जी, आईको पछाडि जी छ र अगाडि के छ? केही छैन। आईको अगाडि के छ? एचको पछाडि इएफ, एचको पछाडि इएफ छ, अगाडि केही छैन। आईको पछाडि जी छ, अगाडि केही छैन। र जेको पछाडि जी, जेको पछाडि जी र जेको अगाडि के, जेको अगाडि के छ? के छ। र के को पछाडि जे, के को अगाडि केही छैन, केही छैन, जुन जुन केही छैन त्यसलाई के गर्ने? एक ठाउँमा जोड्ने लास्टमा। यो भयो। यसलाई अब के गर्ने? एकचोटि फेरि चेक गर्ने। पहिला यसलाई रफमा, रफ छ नि, यसलाई नोटमा राम्रोसँग गर्ने। यसरी एदेखि लिएर कहाँ गएछ? एबीमा छुटेछ, ए एबी, त्यसपछि सी, त्यसपछि सीदेखि कहाँ छ? यहाँ छ, यहाँदेखि एफ छ, एफ छ, त्यसपछि यहाँदेखि ई छ, यहाँदेखि ई छ, र यहाँदेखि लिएर यहाँदेखि यो जुन छ एच, एच यहाँदेखि यहाँसम्म छ र एच र यो, त्यसपछि यहाँ डट डट छ, त ईदेखि गर्ने डट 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 डट, यसमा डट डट गरिदिने। त्यसपछि के छ? जीदेखि आई र जे, जीदेखि आई र जे, यो के छ? जीदेखि ईदेखि जीसम्म छ एउटा, फेरि यहाँदेखि के छ? जी छ, जी छ, र जीदेखि यहाँ एच छैन, एच र जीदेखि फेरि आई र जेमा छ। त जीदेखि यो जी हो, जीदेखि आई र जे, I direct हाम्रो यहाँ एचसम्म जुडेछ, यहाँ एउटा जे छ, त्यसपछि एउटा के, जे छ र जेबाट डाइरेक्ट हाम्रो के यहाँसम्म जोडेछ। यो भयो। यति हाम्रो यो क्वेसनबाट जुन दिएको छ सबै यसरी फिगर बन्छ। एकचोटि फेरि चेक गर्छौँ यो जुन फिगर छ हाम्रो करेक्ट छ कि छैन भनेर, ठिक छ। ए र बीको पछाडि केही छैन, एबीको पछाडि केही छैन, ए र बीको अगाडि, ए को अगाडि सी छ, ए को अगाडि सी छ, बीको अगाडि डिएफई छ, यानि कि बीको अगाडि डी र ई, यो होइन, यहाँ छ डी र ई, क्वेसन रङ छ यो डी र ई छ। त डी हाम्रो यो के हो? डी र ई, बीको अगाडि डी र ई छ, ठिक छ। त्यसपछि सीको पछाडि ए, सीको पछाडि ए र सीको अगाडि यो रङ छ, यहाँ एफ हुन्छ, एफ, सीको अगाडि एफ, ठिक छ। त्यसपछि डीको पछाडि बी, डीको पछाडि बी र डीको अगाडि के छ? एफ छ, डीको अगाडि एफ, ठिक छ, यहाँसम्म करेक्ट। ईको पछाडि बी, ईको पछाडि बी, ईको अगाडि जी र एच, ईको अगाडि एउटा जी, एउटा डट डट भएको जुन छ नि, डट डट भएको अगाडि लिने यो एच भयो, ठिक छ। डट डट र यो अगाडि छ नि, अनि कि ईको अगाडि के भयो? जी र एच भयो। डट डटको मतलब के हुन्छ भने यसको अगाडि जुन हुन्छ नि एच हो, अनि यसको पछाडि जुन हुन्छ नि ई हो, ठिक छ। त्यसपछि हेर्नु ई भयो, एफको पछाडि सिडी, एफको पछाडि सिडी, ठिक छ, र एफको अगाडि एच, एफको अगाडि एच, ठिक छ, यहाँसम्म। त्यसपछि हेर्नु जीको पछाडि ई, जीको जी, जीको पछाडि ई र जीको अगाडि आइजे। यहाँ हेर्नु जीको अगाडि यो आई हो, यो जे हो, यो हाम्रो के आइजे, ठिक छ। त्यसपछि जी भयो, एचको पछाडि इएफ, एचको पछाडि यो ई भयो, मैले भने अगाडि डट डटको पछाडि जुन हुन्छ त्यो हाम्रो ई भयो र डट डट अगाडि जुन हुन्छ नि त्यो हाम्रो एच हुन्छ। डीको पछाडि ई र एफ, ठिक छ। त्यसपछि एचको पछाडि, एचको अगाडि केही छैन, एचको अगाडि केही छैन। आईको पछाडि जी, आईको पछाडि जी र आईको अगाडि केही छैन, केही छैन। त्यसपछि जेको पछाडि जी, जेको पछाडि जी र जेको अगाडि के, जेको अगाडि के भयो, के भयो, यहाँ जेको अगाडि के भयो, के भयो। त्यसपछि के को पछाडि जे, जे र के को अगाडि केही छैन भने के को अगाडि पनि केही छैन। यानि कि जुन हाम्रो फिगर छ क्वेसनले दिए अनुसार, गिभेन अनुसार यो हाम्रो जुन नेटवर्क डायग्राम छ यहाँसम्म ठिक छ। यही हाम्रो के छ यहाँ हेर्नु सोलुसन यति रहेछ, ठिक छ। अब यसमा यो जुन बक्स छ, बक्समा के लेख्ने भने कसरी लेख्ने भने योभन्दा अगाडि मैले भिडियोमा भनिसकेको छु, योमा पनि भनिरहेको छु। ड्युरेसन जुन हुन्छ नि यो एक्टिभिटी हो हाम्रो, यो जुन एक्टिभिटी हो नि एक्टिभिटी हो हाम्रो। ड्युरेसन जुन हुन्छ नि यो एक्टिभिटीको तल लेख्ने, ठिक छ। ड्युरेसन के लेख्ने, एक्टिभिटीको तल लेख्ने। जुन हाम्रो ए को लागि 6 हो, बी को लागि 4, सी को लागि 3, डी को लागि कति छ 4 छ, ई को लागि 6 छ, एफ को लागि 3 छ, एफ को लागि 3, जी को लागि 3, जी को लागि 3 भयो, एच को लागि 6, एच को लागि 6, आई को लागि 4, आई को लागि 4 अनि जे को लागि 4, के को लागि 5, यसको पनि 5, आईको 4 भयो, यसको जे र के को के भयो 5 5 भयो। यति छ हाम्रो ड्युरेसन, ठिक छ। ड्युरेसन छ। अब के गर्ने, यसमा बक्स बनाउने, सबै एक्टिभिटीको अगाडि के गर्ने, बक्स बनाउने। बक्समा एउटामा दुईवटा बनाउने, नत्र तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै यो छ नि, यो हाम्रो एक्टिभिटी छ, यस्तो छ एक्टिभिटी, यसको माथि र यसको तल पनि लेख्न सक्नुहुन्छ, यस्तो पनि लेख्न सक्नुहुन्छ र यस्तो पनि लेख्न सक्नुहुन्छ, वा यहाँ बक्स पनि बनाएर लेख्न सक्नुहुन्छ। दुइटै मेथड ठिक हुन्छ, तर बक्स बनाएर अलि राम्रो लाग्छ अनि हेर्न पनि राम्रो लाग्छ, चिटिको हुन्छ, यसमा गिराङ गुजुङ भइहाल्छ, ठिक छ नि। यहाँ हेर्नु बक्स छ, सबैको अगाडि के गर्ने, बक्स बनाउने। त्यसपछि यहाँ हेर्नु बक्समा के लेख्ने भने फर्स्टमा जुन छ नि 0देखि स्टार्ट गर्ने, फर्स्ट गर्ने 0देखि स्टार्ट गर्ने, 0देखि स्टार्ट गरेर अनि 0 प्लस 6, यो जुन 0 छ नि यो 0 अनि ड्युरेसन जोड्ने र यो फर्स्टको बक्समा लेख्ने, ठिक छ। फर्स्टको बक्समा लेख्ने 0 प्लस 6 के हुन्छ, 6 हुन्छ, 6 हुन्छ। र मानौ यहाँ दुईवटा छ होइन, यताबाट गएछ एउटा, यताबाट गएछ, यहाँ के लेख्ने, यो यसको भ्यालु लेख्ने कि यसको भ्यालु लेख्ने। अब यो जुन फर्स्टको बक्स हुन्छ नि, फर्स्टको बक्समा के गर्ने, जुन सबभन्दा बढी भ्यालु हुन्छ नि यताबाट गएको, यताबाट गएको जुन बढी भ्यालु हुन्छ नि, जुन बढी भ्यालु भएको हुन्छ नि त्यो हाम्रो यसमा लेख्ने। जस्तै 6 र 3 9 भयो, एउटा 9, र यहाँबाट आएको भ्यालु 0 प्लस 4 4 भयो, 4 प्लस 4 के भयो, 8 भयो। यो दुईवटा भन्दा बढी कुन छ, 9 छ, त्यसै कारण यहाँ के गर्ने, 9 लेख्ने फर्स्टमा, ठिक छ। यता यदि हामी यताबाट गइरहेको छौँ भने सबै के गर्ने, प्लस गर्ने। उताबाट यदि अपोजिटमा मानौ यहाँ मानौ 24 आयो होइन, 24 आयो, 24 आयो होइन, 24 आयो, त्यसैको अपोजिट यानि यो जुन 24 छ नि यसको सेम गरिदिने यो साइड, र यहाँबाट के गर्ने, नेगेटिभ गर्ने, माइनस गर्दै आउने। जस्तै 24 छ, 24 माइनस 6 कति हुन्छ, जुन यहाँ दुईवटा बक्स हुन्छ त्यो यो लास्टको बक्समा लेख्ने, फर्स्टको बक्समा जोडेको लेख्ने, लास्टको बक्समा के गर्ने, माइनस गरेको जुन अपोजिटबाट माइनस गरेको हुन्छ नि त्यो लेख्ने। र सबभन्दा जस्तै यहाँ दुईवटा छ होइन, यहाँ के छ, यहाँ हेर्नु, यहाँ यो जुन जीको अगाडि छ र एच I र जे को पछाडि जुन बक्स छ यो बक्समा दुईवटा भन्दा कुन लेख्ने, यहाँ कुन लेख्ने भने जुन यहाँबाट घटाएर सबभन्दा कम भ्यालु हुन्छ नि त्यो यहाँ लेख्ने, ठिक छ, कम भ्यालु। जस्तै अब यो डायग्राम हेर्नु, यो डायग्राम छ हाम्रो, डायग्राम छ, डायग्राममा के छ, जिरोबाट स्टार्ट हो गर्यो, जिरोबाट स्टार्ट गरेपछि यो ए यो यहाँ माथि पनि लेख्न सक्नुहुन्छ, यहाँ नलेखेर, ठिक छ नि। यहाँ के लेख्ने, ड्युरेसन माथि लेख्ने, तल माथि के लेख्ने, एक्टिभिटी लेख्ने, फ्रेस हुन्छ, क्लियर हुन्छ। 0 अनि यो जुन छ नि 0 प्लस 6 के हुन्छ, 6 हुन्छ, 6 प्लस 3, 6 प्लस 3 9, र यहाँ हेर्नु 0 प्लस 4 4, 4 प्लस 4 8, 8 र 9 भन्दा कुन बढी, 9, 6 प्लस 3 के भयो, 9 भयो। यहाँ त दुईवटा छ नि, त्यसै कारणले दुवैलाई पहिला जोडेर हेर्ने, 4 प्लस 4 के भयो, 8 भयो। यो दुईवटा भन्दा कुन बढी छ त्यो हामी यो लेख्ने, 9 भयो, ठिक छ। त्यसै गरी 9 र यो 3, 9 3 12, ठिक छ। यो यसको केही छैन काम, यसको खालि हेराउने बेला मात्रै हेराउने डट डट गरेर, ठिक छ नि। यसको काम केही छैन, हेराउने बेला मात्रै हेराउने। अनि त्यसपछि हेर्नु 4 + 6, 4 6 10, ठिक छ। 4 6 कति हुन्छ? 10 हुन्छ। त्यसपछि यहाँ हेर्नु यी भयो, एफमा 9 3 12 भयो। जीमा जी हेर्नु 10 र 3 13, एचमा 12 र 6, 12 6, 12 6 कति हुन्छ? 18, 18 हुन्छ। एउटा यो भयो, किनभने एउटा तिनवटा, अनि तिनवटा छ यसमा, कतिवटा काम छ? तिनवटा काम छ। जुन सबभन्दा बढी हुन्छ त्यो हामी यसमा लेख्छौँ, ठिक छ नि। त्यसै कारणले एउटा यहाँबाट गएर 18 आयो, ठिक छ। त्यसपछि जीमा हेर्नु 10 3 13 भयो। त्यसपछि आईमा के हुन्छ? 13 र 4, 13 4 कति हुन्छ? यहाँ एउटा 18 भयो, एउटा 13 र 4 हुन्छ भने 17, 17 हुन्छ। त्यसपछि 13 र 5 यहाँ के हुन्छ? 18 हुन्छ, ठिक छ। र 18 र 5 के हुन्छ? 23। यो तिनवटा मध्ये सबभन्दा बढी कुन छ? यो हाम्रो 23 आयो, यो हाम्रो 17 आयो, यो हाम्रो 18 आयो। यो तिनवटा भन्दा सबभन्दा बढी कुन छ? 23, 23 यहाँ लेखेको, ठिक छ। के छ? 23 छ, हेर्नु राम्रोसँग, ठिक छ। 23, 23 आयो। त्यो सेम अब के गर्ने, त्यसमा सेम लेख्ने, जुन लेफ्ट साइडको छ नि यो साइडको, यसमा पनि 23 नै लेख्ने, 23 लेख्ने। र त्यसपछि अब यताबाट अब अपोजिट साइड के गर्ने, अब अपोजिटबाट के गर्ने, माइनस गर्दै आउने, यताबाट के गर्ने, प्लस गर्ने र यसको अपोजिट साइडबाट माइनस गर्ने। 23 छ, 23 माइनस 6 के हुन्छ? 23 माइनस 6 17 भयो, ठिक छ। र 23 माइनस 4 13 भयो, 23 माइनस 5 18 भयो, ठिक छ। अब यहाँ हेर्नु, यहाँ जुन छ अब यो दुईवटा छ, यहाँ के छ? दुईवटा छ। र दुईवटा भन्दा जब जुन सबभन्दा कम भ्यालु हुन्छ नि त्यो हामी यहाँ लेख्छौँ। जस्तै 18बाट 5 गयो भने कति हुन्छ? 13। र 23बाट 4 गयो भने, 23बाट 4 गयो भने 19। सबभन्दा योभन्दा दुईवटा भन्दा यो कम छ हाम्रो भ्यालु, 13 कम छ। र 13 कम छ भने के गर्ने? कम लेख्ने। यताबाट गयो भने सबभन्दा बढी भ्यालु लेख्ने, दुईवटा तिनवटा यदि एकै ठाउँमा आयो भने, यसको अपोजिटबाट गयो भने सबभन्दा कम भ्यालु लेख्ने, ठिक छ। त्यसै गरी 13 माइनस 3 10, 10 माइनस 6 4, यहाँ हेर्नु 10 माइनस 6 4 भयो, यहाँ 17 माइनस 3 13 भयो, 14 भयो, 40 माइनस 10 माइनस 6 4 भयो, अनि 14 माइनस 4 10 भयो। दुईवटाभन्दा कम कुन छ? 4 छ, त्यसै कारणले 4 लेख्यो। र 4 माइनस 4 0, यहाँ पनि कम लेख्ने। 11 माइनस 6 के हुन्छ? 4, 5 हुन्छ। अनि 4 माइनस 4 के हुन्छ? 0 हुन्छ। त 0 कम छ त 0 लेख्यो। यदि हाम्रो 0 0 आइसक्यो भने यहाँसम्म के छ हाम्रो? ठिक छ बुझ्ने, ठिक छ नि यहाँसम्म। ओके, अब के गर्ने? अब एउटा जुन डायग्राम छ डायग्राम बनाउनु पर्छ। जुन हाम्रो सोधेको क्वेसन छ त्यो निकाल्नको लागि के गर्नुपर्छ? डायग्राम बनाउनु पर्छ। Critical path, critical activity, project completion time र EST, EFT, LST, TF, FF। अब हेर्नु, क्रिटिकल पाथ बिना डायग्राम बनाएर पनि आइहाल्छ। क्रिटिकल पाथ, क्रिटिकल एक्टिभिटी बिना डायग्रामबाट पनि कसरी आउँछ भने यहाँ हेर्नु, जुन हाम्रो जुन डायग्राम छ हाम्रो नेटवर्क डायग्राम, यो कुनमा काम गर्ने, जस्तै यो हाम्रो यो पाथबाट गयो भने कति टाइम लाग्यो, यो पाथबाट गयो भने कति टाइम लाग्यो, यो पाथबाट गयो भने कति टाइम लाग्यो र यो पाथबाट गयो भने कति टाइम लाग्यो। यो के गर्ने, सबै पाथलाई, सबै यो ड्युरेसन जुन छ नि टाइम, सबै टाइमलाई जोड्ने र सबभन्दा बढी जुन टाइम हुन्छ नि, टाइम आएको हुन्छ नि, त्यो पाथ हाम्रो के भयो? क्रिटिकल पाथ भयो, ठिक छ नि। क्रिटिकल पाथ भनेको जस्तै यहाँ हेर्नु, मानौँ हाम्रो यो पाथ छ होइन, फर्स्ट हाम्रो कुन छ, यो हाम्रो जोड्छु, ठिक छ। यो पाथ, योमा के छ? 6 3 3 6, त 6 3 3 6, यहाँ म क्यालकुलेट ठिक छु, 6 प्लस 3 प्लस 3 6 3 3 प्लस 6, ठिक छ। 6 3 3 प्लस 6 कति आयो? 18। यहाँ के छ? एउटा 18 आयो फर्स्ट पार्ट। यो हाम्रो जुन पार्ट छ हाम्रो, यो के आयो? 18 आयो एउटा, ठिक छ। यो तपाईँहरू रफमा गर्नु होला 18 सेटिन, ठिक छ। त्यसपछि हेर्नु अर्को के छ? यो पाथ, ठिक छ।
यो पार्टमा गयो भने कति टाइम लाग्छ? 4 4 3 6, 4 4 3 6, 4 plus 4 plus 3 plus 6, 17। यो के छ हाम्रो? 17। दोस्रो पाथ जुन यो हाम्रो छ, यो कति टाइम लाग्यो? 17 लाग्यो। र अर्को जुन छ हाम्रो यो पाथ, ठिक छ, यो हाम्रो 4 6 3 4, 4 6 3 4, योबाट, यो पाथबाट गयो भने, ठिक छ, 4 6 3 4, 4 plus 4 6 3, 4 6 plus 3 plus 4, 17। यो पनि कति आयो? 17 आयो, ठिक छ। तिनवटा पाथ भयो, एउटा अझै छ यसमा, योबाट यो यहाँदेखि लिएर यहाँदेखि, यहाँदेखि लिएर यहाँसम्म BEGJK, ठिक छ। त 4 6 3 5 5, 4 6 3 5 5, 4 plus 6 plus 3 plus 5 plus 5, 23, 23। सबभन्दा भ्यालु कुन सबभन्दा बढी भ्यालु आयो? जुन यो 23 छ, यो सबभन्दा बढी हो। सबभन्दा बढी भनेको यो जुन हाम्रो पाथ भयो, लास्टको जुन पाथ छ हाम्रो, त्यो के छ? क्रिटिकल पाथ हो हाम्रो। के कुन पाथ हो? क्रिटिकल पाथ हो। यसैले हामी क्रिटिकल एक्टिभिटी यसबाट निकाल्छौँ। हेर्नु, अब यो जुन हाम्रो क्रिटिकल पाथ छ, यसलाई के गरिदिने? अलिक बोल्ड गरिदिने। बोल्ड गरेपछि यसमा के हुन्छ? 1देखि 2 मार्क्ससम्म यो बोल्ड गरेकोबाट पाइन्छ, ठिक छ। 16 मार्क भनेको तपाईँहरू यसबाट पनि मार्क पाइन्छ। बोल्ड गरेको जुन छ नि, 16 मार्क त्यतिकै सोध्दैन। 16 मार्क भनेको यसबाट पनि मार्क दिन्छ, 1देखि 2 मार्क यदि बोल्ड गरेको छ भने। बोल्ड गरेन भने 1-2 मार्क काट्न सकिन्छ। गर्नु होला बोल्ड। जुन पाथ हाम्रो बढी आउँछ नि, त्यो हाम्रो बोल्ड गर्नु होला सबभन्दा पहिला, ठिक छ। अब एउटा कुरो अझ यसमा भनिदिन्छु, यो जुन क्रिटिकल पाथ छ नि, क्रिटिकल पाथमा जहिले पनि यसको टिएफ हुन्छ नि, टिएफ त्यो के हुन्छ? 0 हुन्छ। त्यो तपाईँहरू ध्यान राख्नु। टिएफ एफएफ अनि टिएफ एफएफ र अरू के हुन्छ? टिएफ हुन्छ, एफएफ हुन्छ र क्वेसन के भन्छ अरू? टिएफ एफएफ मात्रै भन्छ होइन। टिएफ एफएफ के हुन्छ? यो पाथमा 0 हुन्छ। यो टेबलमा सोल्युसन गर्दाखेरि म तपाईँहरू हेराउँछु, यो के हुन्छ? जहिले पनि 0 हुन्छ। आँखा चिम्लेर के गरिदिनु, यो दुईवटामा जुन यो पाथ छ यसमा के गरिदिनु? 0 राखिदिनु इजिली, ठिक छ। टाइम पनि बच्छ यसको कारणले। त्यसपछि हेर्नु यहाँ अब के गर्छ, हामी एउटा टेबल बनाउँछौँ। टेबलमा के बनाउँछौँ यहाँ हेर्नु, यस्तो तरिकाले टेबल बनाउँछौँ। त्यसमा के लेख्छौँ टेबल फर्स्टमा SN, activity, duration, EST, EFT, LST, LFT, TF, FF, जुन हाम्रो क्वेसनले भनेअनुसार लेख्छौँ, ठिक छ। EST, EFT, LST, TF, FF, हेर्नु EST, EFT, LST, TF, FF र यो चारवटा लेख्नुपर्छ। टिएफ एफएफ निकाल्न लागि यो चारवटा पहिला निकाल्नुपर्छ। नभनेको पनि यदि टिएफ र एफएफ हामीले निकाल्नु भन्छ भने यो चारवटा पहिला हामी लेख्नु नै पर्छ, निकाल्नु नै पर्छ, अनि मात्रै टिएफ र एफएफ आउँछ। त्यसै कारणले, ठिक छ नि। अब हेर्नु EST, EFT, LST, LFT र टिएफ र एफएफ। अब यो निकाल्न लागि तपाईँहरू के गर्नुपर्छ? यो डायग्राम हेर्नुपर्छ र डायग्रामबाट के गर्नुपर्छ? सबै भ्यालुहरू हेरेर लेख्नुपर्छ। अब सबभन्दा पहिला के गर्नु, एक नम्बरमा ए छ। अब एमा के छ भने इएसटी भनेको के हुन्छ भने इएसटी भनेको जुन यो बक्स छ नि, बक्सको जुन अगाडि छ नि, यो बक्स छ, बक्सको जुन अगाडिको भ्यालु हुन्छ नि, त्यो हाम्रो के हो? इएसटी हो। त्यो हाम्रो के हो? इएसटी हो, ठिक छ। जस्तै तपाईँहरू ए को लागि इएसटी कति हुन्छ भने ए को फर्स्ट हेर्ने, ए को फर्स्टमा के छ? 0 छ, त्यो हाम्रो के हो? इएसटी 0 हुन्छ। जस्तै बी को लागि के छ? बी को लागि बी हाम्रो बी पनि के हुन्छ? बी को पनि इएसटी के हुन्छ? यो फर्स्ट जुन छ हाम्रो इएसटी हो, यानि कि बी को पनि इएसटी के हुन्छ? 0 हुन्छ। सी को इएसटी भने यो अगाडि नहेर्ने, अगाडि होइन पछाडिको हेर्ने, ठिक छ। सी को के गर्ने? इएसटी 6, सी को इएसटी के हुन्छ? 6 हुन्छ। डी को इएसटी के हुन्छ? 4 हुन्छ। यहाँ इएसटी सी को इएसटी 6, डी को इएसटी 4। यसलाई म सानो यसमा ल हेर्नु, अब क्लियर आएर छैन, ठिक छ, जुम गरेर हेर्नु ल यहाँ हेर्नु, ठिक छ। हेर्नु अब ई को के छ? ई को पनि 4 भयो। डी र ई को के हुन्छ? 4 नै हुन्छ इएसटी। यहाँ हेर्नु डी र ई को के हुन्छ? 4 4, ठिक छ, इएसटी हो। त्यसपछि एफको इएसटी 9, सुरुमा के छ? 9 छ, त्यस कारण यहाँ के हुन्छ? एफको इएसटी 9 हुन्छ, एफको इएसटी 9 भयो। त्यसपछि जीको इएसटी 10 हुन्छ, एचको इएसटी 12 हुन्छ। हेर्नु, जीको इएसटी 10 भयो, एचको इएसटी 12 भयो। त्यसपछि आईको इएसटी 13, आईको इएसटी 13, जेको इएसटी 13, जेको इएसटी 13, के को इएसटी 18, यहाँ हेर्नु तल के को इएसटी 18, के को इएसटी 18, 18, ठिक छ, यो भयो 18। यति छ, यति हाम्रो के इएसटी आयो, ठिक छ। सबै के गर्ने, जुन जुन एक्टिभिटी छ नि यसको अगाडि, यसको जुन पछाडि हुन्छ नि पछाडिको फर्स्टको वाला लेख्ने, पछाडिको के गर्ने फर्स्टको वाला लेख्ने जुन हाम्रो इएसटी हो। र त्यसपछि हाम्रो एलएसटी लिनुपर्ने, या सरी एलएफटी। एलएफटी भनेको जस्तै यहाँ यसको अगाडिको लियो, त्यस्तै गरी के गर्ने अब यो एलएफटी जुन छ नि, यो एलएफटी इएसटी हाम्रो आइसक्यो, सबैको अगाडिको भ्यालु जुन हुन्छ नि को बक्सको पनि अगाडिको लिने। र एलएफटी के गर्ने जुन छ नि ए को अगाडि, यसको पछाडि पहिला लियो होइन, यसको के गर्ने अब अगाडि लिने, ए को अगाडिको जुन पछाडि हुन्छ नि यसको के हो हाम्रो, म यहाँ लेखिदिन्छु हेर्नु, जस्तै यहाँ छ दुईवटा एक्टिभिटी छ होइन, दुईवटा एक्टिभिटी छ, यहाँ पनि दुईवटा छ, बक्स छ, दुईवटा बक्स छ। यसमा के गर्ने, यो ए एक्टिभिटी हो भने ए को इएसटी जुन हुन्छ नि, इएसटी जुन हुन्छ यो हाम्रो के हो, इएसटी हुन्छ, इएसटी हुन्छ। यहाँबाट क्लियर हुन्छ तपाईँहरूले, ठिक छ नि। यो जुन बक्सको फर्स्ट हुन्छ नि यो हाम्रो इएसटी हो, र यसको एलएसटी जुन हुन्छ नि यो बक्सको यो साइडको यो जुन हुन्छ लास्टको के हुन्छ एलएफटी, के हुन्छ एलएफटी, यो हाम्रो के हो एलएफटी हो। यहाँबाट क्लियर भयो होइन। ए को जुन अगाडि छ यसको जुन हुन्छ यो इएसटी हुन्छ अगाडिको, र ए को जुन यो साइडको जुन पछाडिको हुन्छ यसको के हुन्छ एलएफटी हुन्छ, ठिक छ। ल यसै कारणले हाम्रो एलएफटी के गर्ने, सबैको अगाडिको जुन हुन्छ यसको यो लिने एलएफटीमा, ठिक छ। एलएफटी के छ ए को लागि, हेर्नु ए को लागि यो जुन छ अगाडिको एलएफटी भनेको म यहाँ भनिसकेको छु, एलएफटी भनेको यो जुन हुन्छ ए को लागि यो भनेको एलएफटी हो। एलएफटी भनेको ए को लागि यो हुन्छ 11 हुन्छ, बी को लागि 4 हुन्छ, सी को लागि यहाँ 14 हुन्छ, डी को लागि पनि के हुन्छ 14 हुन्छ, डी को लागि सी को लागि पनि 14 हुन्छ। जस्तै यहाँ हेर्नु यहाँ हुन्छ ए को लागि 11 भयो, बी को लागि 4 भयो, सी र डी को लागि के छ 14 14 छ, ठिक छ। त्यसपछि ई को लागि 10 हुन्छ, लास्टको यहाँ हेर्नु 10 हुन्छ, एफ को लागि 17 छ यहाँ हेर्नु, जी को लागि 13 छ हेर्नु, ई को लागि 10, एफ को लागि 17, जी को लागि 13 एलएफटी छ नि। त्यस्तै गरी एच को लागि 23, आई को लागि 23, जे को लागि 18 र के को लागि 23। एच को लागि 23, आई को लागि 23, जे को लागि 18 र के को लागि 23। यो हाम्रो के भयो एलएफटी भयो, ठिक छ, एलएफटी भयो। अब हामीलाई इएफटी निकाल्नुपर्छ। इएफटी कसरी आउँछ भने यो टेबल हेर्नु, इएफटी कसरी आउँछ भने म तपाईँलाई एउटा फर्मुला आउँछु, यहाँ हेर्नु। इएफटी निकाल्न लागि इएसटी प्लस ड्युरेसन गर्नुपर्छ, ठिक छ। इएफटी निकाल्न लागि इएसटी प्लस ड्युरेसन गर्नुपर्छ। त अब के गर्ने, यहाँ इएसटी जुन यो इएसटी आएछ यसमा के गर्ने ड्युरेसन जोड्ने, अनि के आउँछ हाम्रो इएफटी आउँछ, ठिक छ। यहाँ हेर्नु, यहाँ के छ 0 प्लस 6 6 हुन्छ, 0 प्लस 4 4 हुन्छ, 6 प्लस 3 9 हुन्छ, 4 प्लस 4 8 हुन्छ, 6 प्लस 4 10 हुन्छ, 9 प्लस 3 12 हुन्छ, 10 प्लस 3 13 हुन्छ, 12 प्लस 6 18 हुन्छ, 13 प्लस 4 17 हुन्छ, 13 प्लस 5 18 हुन्छ र 18 प्लस 5 23 हुन्छ। यो ठिक हो। इएसटी भनेको के हुन्छ, अरे सरी इएफटी भनेको EST minus sorry EST plus duration, ठिक छ।
इएसटी प्लस के हुन्छ? ड्युरेसन हुन्छ इएफटी निकाल्नु लागि। अब एलएसटी निकाल्नु लागि तपाईँहरू फर्मुला फेरि हेर्नु यहाँ एलएफटी एलएसटी यो जुन छ एलएसटी यो र यो तिनवटा हाम्रो आइसक्यो। अब हाम्रो यो निकाल्नुपर्छ, एलएसटी निकाल्नुपर्छ। एलएसटी निकाल्नु लागि एलएफटी माइनस ड्युरेसन गर्नुपर्छ। के गर्नुपर्छ? एलएफटी जुन हाम्रो एलएफटी आएको छ, एलएफटी माइनस के गर्ने? ड्युरेसन गर्ने। 11 minus 6 5, 4 minus 4 0, 14 minus 3 11, 14 minus 4 10, 10 minus 6 4, 17 minus 3 14, 13 minus 3 10, 23 minus 6 17, 23 minus 4 19, 18 minus 5 13, 23 minus 5 18। ठिक छ, एलएसटी पनि आयो। हामीलाई कुन कुन आयो? इएसटी आइसक्यो, इएफटी आइसक्यो, एलएसटी। एलएसटी निकाल्न के गर्नुपर्छ? एलएफटी माइनस ड्युरेसन। ठिक छ, यो पनि आइसक्यो, यो चारवटा हाम्रो आइसक्यो। अब के निकाल्नुपर्छ? क्वेसन टिएफ र एफएफ। ठिक छ, टिएफ र एफएफ, टिएफ एफएफ पनि सजिलो छ। तपाईँहरूले फेरि हेर्न चाहनुहुन्छ एकचोटि फर्मुला। एन टिएफको लागि एलएफटी माइनस इएफटी चाहे एलएसटी माइनस इएसटी, एन्सर हाम्रो एउटै आउँछ दुईवटा गर्दाखेरि। चाहे एलएफटी माइनस इएसटी गर्नु चाहे एलएसटी माइनस इएसटी गर्नु, हामी कुन गर्छौँ? एउटा कुनै एउटाबाट गर्छु। जस्तै LFT minus EFT, LFT minus EFT, LFT minus EFT, यो गर्छु, यो घटाउँछु। ठिक छ, 11 minus 6 5, 4 minus 4 0, 14 minus 9 5, हेर्नु 14 minus 9 5, 14 minus 8 6, 10 minus 10 0, 17 minus 12 5, 13 minus 13 0, 23 minus 18 5, 23 minus 17 6, 18 minus 18 0, 23 minus 23 0। यो टिएफ निकाल्न के गर्यौँ हामी? यहाँ एलएफटी माइनस इएफटी वा यहाँ के गर्न सकिन्छ? एलएसटी माइनस इएसटी, यो दुईवटाबाट कुनैबाट गर्दा एउटै आउँछ। जस्तै हामी एलएसटी माइनस इएसटी गर्छौँ भने, एलएसटी माइनस इएसटी गर्छौँ भने 5 माइनस 0 5 नै आउँछ, 0 माइनस 0 0 नै आउँछ, 11 माइनस 6 5 नै आउँछ, 10 माइनस 4 6 नै आउँछ। अनि यो दुईवटा जुनबाट गरे नि एन्सर हाम्रो टिएफको सेम आउँछ। ठिक छ, त्यसपछि हेर्नु यहाँ एफएफ निकाल्नु लागि तपाईँहरू के गर्नुपर्छ? सबभन्दा पहिला यो जुन टेबल छ हाम्रो, यो जुन नेटवर्क डायग्राम छ, नेटवर्क डायग्राम छ, यसबाट हाम्रो एफएफ आउँछ। सो त सबभन्दा पहिला यो हेर्नु, नेटवर्क डायग्राममा यदि हाम्रो ए को एफएफ निकाल्नु छ भने ए को एफएफ निकाल्नु लागि सबभन्दा पहिला के गर्नु, यो जुन अगाडिको छ नि, यो जुन अगाडिको ए को अगाडिको जुन यो फर्स्ट हुन्छ त्यो हाम्रो के हो? 6 छ, 6 होइन, यो 6 छ, यो 6 लिने र त्यसपछि 0 प्लस 6 यो घटाउने, 0 प्लस 6 के हुन्छ? 6 हुन्छ र 6 माइनस 6 0 हुन्छ। त्यहाँ हेर्नु एफएफ के भयो? 0 भयो। त्यस्तै गरी सबैमा यस्तै गर्ने, बीको पनि यो 4 लिने, अगाडिको मात्रै यो 4 लिने, पछाडिको काम छैन एफएफको लागि, एफ अगाडिको मात्रै काम छ। यस्तै यहाँ 4 लिने माइनस 0 प्लस 4 के हो? 4 भयो, 4 माइनस 4 के हुन्छ? 0 हुन्छ। बीको लागि पनि के भयो? 0 लयो। त्यस्तै गरी सीमा हेर्नु, सीमा यहाँ के छ? 9 छ, 9 लेख्ने, माइनस 6 प्लस 3 अगाडि छ नि, 6 प्लस 3 9 हुन्छ, 9 माइनस 9 के हुन्छ? 0 हुन्छ। एफएफको लागि यो पछाडिको, यसमा जुन कुनै पनि पछाडिको हेर्नु पर्दैन, अगाडि अगाडि मात्रै। जस्तै यसमा पनि 6 प्लस 3 9 भयो, यो 9 हामी लियो र 6 प्लस 3 माइनस 9 गऱ्यो भने 0 आयो। त्यो हाम्रो यहाँ कहाँ छ? सीमा एफएफ के छ? 0 छ। ठिक छ। त्यसपछि हेर्नु सीसम्म भइसक्यो। अब डीको लागि तपाईँहरू हेर्नु, डी कहाँ छ? डी यहाँ छ। अब हेर्नु यो डी जुन छ, डीको अगाडिमा के छ? 9 छ, यहाँ के 9 लिने। ठिक छ, डीको अगाडि सबभन्दा पहिला यो हेर्ने, 9 छ, त्यसपछि यो जोड्ने, 4 प्लस 4 के हुन्छ? 8 हुन्छ, माइनस 8। ठिक छ नि, यहाँ फरक हुन्छ, यहाँ 0 हुँदैन किनभने यहाँ 9 हेर्नु, डीको अगाडि सबभन्दा पहिला 9 छ, यहाँ यो हामी 9 लियो। ठिक छ, त्यसपछि यो जुन अगाडिको 4 छ, 4 प्लस 4 के हुन्छ? 8 हुन्छ। 8 गऱ्यो भने यहाँ के हुन्छ? 1 हुन्छ। यहाँ हेर्नु, यहाँ पनि के छ? डीको एफएममा के छ? 1 छ, बुझ्नुभयो नि यो 1 कसरी आयो, डीको एफएम 1 भयो। त्यसै गरी तपाईँहरू यो यस्तै गर्नु होला। भिडियो धेरै लामो भइसकेको छ, अरू पनि भन्नु नै छ तल। हेर्नु यो यस्तै गर्नु होला, कुनै कुनै फरक हुन्छ यस्तै। जस्तै यहाँ हेर्नु 6 छ नि, 6, जस्तै म एउटा अझै गरिदिन्छु, योभन्दा अगाडि भिडियोमा पुरै गरिसकेको छु, त्यो भिडियो पनि हेर्नु होला तपाईँ। त यही भिडियो तपाईँ बुझ्नुभयो होला होइन। जस्तै एउटा अझै गर्नु यहाँ हेर्नु, आईमा के छ, आईको हेर्नु एकचोटि, आईको हेर्नु, आई जुन छ नि आई, यहाँ हेर्नु आई छ नि, आईको अगाडिमा के छ 23 छ, 23 छ होइन, 23 लेखेँ, आईको अगाडिमा 23 छ। यसको जोड्ने अब 13 प्लस 4 के हुन्छ, 13 प्लस 4 17 हुन्छ, र 17 र 23 माइनस 17 गर्छ के हुन्छ, 17 के हुन्छ 6 हुन्छ होइन, यो के हुन्छ 6 हुन्छ होइन, 0 हुन्छ, यो 6 6 भयो होइन, 23 माइनस 17 के भयो 6 भयो। त आईमा हेर्नु, आईको यहाँ हेर्नु 6 छ, 6 छ नि, एफएफ 6 छ भने ठिक छ। यानि कि यो जुन हाम्रो जुन क्यालकुलेसन छ नि यहाँसम्म यसरी गर्ने हो, ठिक छ नि, मैले जुन भनिसकेको छु त्यसरी नै गर्ने हो। र त्यसपछि अब हेर्नु यो जुन लास्टमा के गर्ने हेन्स जुन एउटा अझै यहाँ भनेको छ नि, यो त हाम्रो EST EFT LST TF FF यो हाम्रो आइसक्यो होइन। त्यसपछि हामीलाई अझै भन्नु छ critical path, critical activity, critical completion time, critical path, critical activity, critical completion time. हेर्नु क्रिटिकल पाथ भनेको जुन जुन 0 आएको हुन्छ नि, टिएफ जहाँ जहाँ 0 आएको हुन्छ नि, जस्तै यहाँ भयो टिएफ जो 0 आएको हुन्छ नि, त्यो हाम्रो के भयो एउटा क्रिटिकल एक्टिभिटी भयो। यो जुन हुन्छ नि क्रिटिकल एक्टिभिटी हुन्छ, यो पनि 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 क्रिटिकल एक्टिभिटी हुन्छ। जहाँ जहाँ क्रिटिकल एक्टिभिटी हुन्छ नि यसलाई के गर्दैन क्रिटिकल पाथमा चेन्ज गर्ने। कसरी, अब हेर्नु क्रिटिकल पाथ भनेको सिए छ नि, 1बाट कहाँ गयो, 1वटा हेर्नु एउटा बी भयो, एउटा बी छ, बीदेखि ई छ, बिई अनि जी अनि जे के, बिई जी जे के, यो एक्टिभिटी भयो। यो पाथ पनि हामी यसरी नै राख्न सकिन्छौँ, बीदेखि ईदेखि जीदेखि जेदेखि के, यसरी पनि लेख्न सक्नुहुन्छ। वा यो नम्बर जुन छ नि यो नम्बर पनि लेख्न सक्नुहुन्छ। अगाडि मैले भनिसकेको छु होइन, अगाडि भनेको होइन, यो बोल्ड गर्नु भन्छ भनेर सबभन्दा बढी जुन ड्युरेसन आएको हुन्छ जोडेर जुन पाथबाट बढी ड्युरेसन आएको हुन्छ त्यसलाई बोल्ड गर्नुपर्छ। बोल्ड गरेकोबाट तपाईँहरू छिटोभन्दा छिटो लेखिदिनु। बोल्ड गरेकोबाट 1देखि 3, यहाँ हेर्नु यो जुन छ 1देखि 3, 1देखि 3 एउटा भयो, अर्को 3देखि 5, 3देखि 5, ठिक छ, अनि 5देखि 7, सरी हेरिरहेको छैन राम्रोसँग, यहाँ हेर्नु 5देखि 7, 7देखि 8, 8देखि 9, यहाँ हेर्नु यहाँ पनि सेम छ, 1देखि 3, 3 5देखि 7, 7देखि 8, 8देखि 9, यो हाम्रो के छ क्रिटिकल पाथ भयो, ठिक छ। त्यसै कारणले म अगाडि यो बोल्ड गर्न भनेको थियो, जो टाइम हामीलाई लास्टमा जुन छ नि टाइम हामीले बच्छ, यो हेरेर डाइरेक्ट हामी क्रिटिकल पाथ, क्रिटिकल एक्टिभिटी सबै लेखिदिन्छौँ, ठिक छ नि। अब क्रिटिकल एक्टिभिटी भनेको बिइजिजे के भइहाल्यो, बिइजिजेके, ठिक छ। त्यसपछि लास्टमा जुन टाइम आएको हुन्छ नि यो हाम्रो के हुन्छ प्रोजेक्ट कम्प्लेक्सन टाइम हुन्छ, जुन कम्प्लेक्सन टाइम हुन्छ लास्टमा कति आएको छ 23 आएको छ, त्यो हाम्रो के हुन्छ कम्प्लेक्सन टाइम हुन्छ। यो जुन लास्टमा जुन कम्प्लेक्सन टाइम छ 23 हुन्छ, 23 डेज, ठिक छ नि। यति हाम्रो आयो, यो हाम्रो के भयो एन्सर भयो। अब हेर्नु जुन मैले अगाडि पनि एउटा कुरा पनि भनेको थियो, जुन यो जुन छ नि क्रिटिकल पाथ जुन छ नि यो पाथमा जहिले पनि एफएफ टिएफ यो जुन हुन्छ नि यो के हुन्छ 0 हुन्छ। जस्तै बीमा हेर्नु, बीमा के हुन्छ 0 हुन्छ दुवै, बीमा हेर्नु 0 0 छ, यो न क्यालकुलेसन नगरे पनि यहाँ डाइरेक्ट 0 0 लेखिदियो भने ठिक छ। तपाईँहरू टाइम बचाउनको लागि मैले भनिरहेको छु तपाईँहरूको लागि, इक्जाममा टाइम धेरै कम हुन्छ, त्यसै कारणले बीको 0 0 भयो डाइरेक्ट, ठिक छ नि। त्यसै कारण अर्को हेर्नु ई छ, ईमा पनि हेर्नु ई छ अर्को क्रिटिकल पाथ, त ईमा हेर्नु ईमा पनि के छ दुवै 0 0 छ, नहेरिकन पनि यहाँ लेखिदिँदा हुन्छ, डाइरेक्ट यो हेर्ने फिगरबाट लेखिदिने ई भयो। त्यसपछि जीमा हेर्नु, जीमा हेर्नु, जीमा पनि के छ 0 0 छ दुवै टिएफ र एफएफ, ठिक छ, क्यालकुलेसन नगरे पनि लेख्दा हुन्छ। जेमा पनि जे र के, जे र के लास्ट हेर्नु जे के, जे केमा पनि 0 0 छ, 0 0 छ, यानि कि मैले भनेको अनुसार र कोही जुन छ नि टाइम बचाउनको लागि यो तरिका अपनाउन ठिकै हुन्छ। यानि कि जुन यो क्रिटिकल पाथ हुन्छ नि, क्रिटिकल पाथमा जहिले पनि 0 0 हुन्छ, जहिले पनि के हुन्छ टिएफ र एफएफ 0 0, कुन कुन टिएफ एफएफ जुन हुन्छ नि यो के हुन्छ? 0 0 हुन्छ। IF, TF, FF जे भन्नुपर्ने। हेर्नु, तिनवटा IF होस् चाहे टिएफ होस् चाहे एफएफ होस्, यो के हुन्छ? 0 0 हुन्छ, ठिक छ नि? 0 हुन्छ क्रिटिकल पाथमा। क्रिटिकल पाथ वा क्रिटिकल एक्टिभिटी जुन हुन्छ नि, यो क्रिटिकल पाथमा जो के हुन्छ? 0 0 हुन्छ। र साथीहरू, आजको लागि यही थियो क्वेसन। तपाईँहरू कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोला, भिडियो राम्रो भने लाइक गर्नुहोला र साथीहरू पनि सेयर गर्नुहोला। त साथीहरू, आजको लागि यही थियो भिडियो। त फेरि पनि नेक्स्ट भिडियोमा अर्को भिडियो लिएर आउँछु। तबसम्मलाई हवस्, धन्यवाद, टेक केयर।